हामीले बिहान नहेमियाको पुस्तक हामी हेर्दै थियौँ। दिउँसो 11 बजे हामीहरूले अर्कै अगमवक्ताको पुस्तक हेरिराखेका छौँ र आज नहेमियाको पुस्तकबाट तपाईँहरूलाई फेरि पनि बताउन गइराखेको छु। आज नहेमियाको पुस्तक हामी निरन्तर हेर्ने क्रममा आज हामी 8 अध्यायमा हामी हेर्नेछौँ। तपाईँहरूले नहेमियाको पुस्तक 8 अध्याय पल्टाउनुहोस् र यहाँ 8 अध्यायको 5 र 6 पदलाई आज लिएको छ। नहेमियाको पुस्तक 8 अध्यायको 5 र 6 मा यहाँ यसरी लेखिएको छ, एज्राले पुस्तक खोले, सबै मानिसहरूले तिनलाई देख्न सके, किनकि तिनीहरूभन्दा तिनी उच्चमा खडा भएका थिए। जसै तिनले पुस्तक खोले, सबै मानिसहरू खडा भए। एज्राले परम प्रभु महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसहरूले आआफ्ना हात उठाएर यसो भनेर जवाब दिए, आमेन, आमेन। त्यसपछि तिनीहरूले आआफ्नो शिर निहुर्याएर परमप्रभुको सामुन्ने नम्रतापूर्वक दण्डवत गरे। आमेन। यति सुन्दर पद यहाँ आज परमेश्वरले देखाउनु भएको छ। परमेश्वरले हाम्रो जीवन कसरी अगाडि बढाउनु पर्छ भन्ने बारेमा यसबाट हामी हेर्न सक्छौँ। र यो बुझ्नको लागि हामी एकचोटि हेरौँ 6 अध्यायदेखि। हामी अस्ति 6 अध्यायमा पनि हेरिसकेका छौँ। अनि 6 अध्यायसम्म जाँदाखेरि नहेमियाको एउटा मिसन छ, यरूशलेमको पर्खाल बनाउने। यरूशलेमको पर्खाल बनाउने क्रममा उसले अगुवाई गरिराखेको छ र अगुवाई गरिराखेको छ र यरूशलेमको पर्खाल निर्माण हुने काम भइराखेको छ। विरोधीहरूको बिचबाट भए तापनि विरोधीहरूमा एकदमै उनीहरूको ज्यानलाई नै जोखिम भइराखेको छ। त्यस्तो अवस्थामा एक हातमा तरबार, एक हातमा काम गरेर त्यस्तो गरेर उनीहरूले काम गरिराखेका छन् र उनीहरूले त्यसो गरिसकेर उनीहरूले त्यसो हुँदा हुँदै पनि उनीहरूले त्यो पर्खाल बनाउन छोडेनन् र उनीहरूले पर्खाल बनाइसकेको अवस्था छ। र पर्खाल बनाइसकेपछि पनि विरोधीहरूले एकदमै आक्रमण गर्ने कोसिस गरेका छन् र एकदमै धम्क्याउने आक्रमण गर्ने कोसिस गरेका छन्। तर परमेश्वरमा समर्पित भएर नहेमियाको टोलीले, नहेमियाको ग्रुपले परमेश्वरमा समर्पित भएर काम गरेको हुनाले परमेश्वरमा त्यो पर्खाल बनाउने काम सम्पन्न भएको छ। र जब जब परमेश्वरको सहायताबाट यरूशलेमको पर्खाल बनाउने काम सम्पन्न भएको छ, अब त्यसपछि नहेमियाले के गरेका छन्? 7 अध्यायको सुरुमा हामीले हेर्ने हो भने त्यहाँनिर भनिएको छ कि नहेमियाले विश्वास पात्रहरूलाई, विश्वासयोग्य मानिसहरूलाई विभिन्न कामको जिम्मेवारीहरू दिएका छन्। कस्तो मान्छेलाई कामको जिम्मेवारी दिएका छन् त भन्दाखेरि उनीहरू विश्वासी र परमेश्वरसँग डराउने, विश्वासी र परमेश्वरसँग विश्वासयोग्य, विश्वासी भन्नाले विश्वासयोग्य र विश्वासी भन्नाले अहिले चाहिँ क्रिस्चियन भन्ने बुझिन्छ, त्यो होइन कि विश्वासयोग्य, फेथफुल, एकदम चाहिँ भरोसायोग्यको व्यक्ति र परमेश्वरमा डराउने व्यक्ति अथवा परमेश्वरको भय मान्ने व्यक्ति अथवा परमेश्वर कुनै काम गर्नुभन्दा अगाडि परमेश्वरको चित्त दुख्छ कि अथवा परमेश्वरले मन पराउनुहुन्न कि परमेश्वरले मन पराउनुहुन्न भन्ने कामहरू नगर्ने व्यक्ति नै परमेश्वरको भय मान्ने व्यक्ति हुन्। त्यसकारणले त्यस्ता मानिसहरूलाई उनले नियुक्त गरेका छन्। र त्यसपछि यहाँ हामी देख्छौँ धेरै ठुलो लिस्ट छ। त्यो लिस्टबाट चाहिँ नि कैदीबाट फर्केर आएका मानिसहरूको लिस्ट पनि हामी देख्दछौँ। अनि यसरी नहेमियाले त्यसरी जुन प्रकारले मानिसहरूलाई, आफ्नो आफ्नो विभिन्न मानिसलाई अब देश चलाउनको लागि, राज्य चलाउनको लागि अनि विभिन्न किसिमको सुरक्षाको लागि मानिसहरू खटाएको अवस्था छ। र त्यस्तो अवस्था भइसकेपछि अब काम समाप्त भएको छ, पर्खाल बनाउने काम समाप्त भएको छ, जिम्मेवारीहरू पनि मानिसले, उपयुक्त मानिसले जिम्मेवारी पनि पाएका छन्।
सुरक्षाको लागि जिम्मेवारी पाउनेले सुरक्षाको लागि पाएका छन् भन्ने विभिन्न प्रकारका मानिसले विभिन्न प्रकारको सुरक्षाहरू पाएका छन्। अब त्यस्तै गरिकन यहाँ अर्को एउटा जिम्मेवारी पनि पाएको छ, जुन एज्रा भन्ने एकजना पुजारी छन्। ती एज्रा भन्ने पुजारी एज्रालाई चाहिँ परमेश्वरको वचन सिकाउनको लागि जिम्मेवारी प्राप्त भएको छ। अनि त्यसरी जिम्मेवारी प्राप्त भएपछि अनि त्यस मानिसहरू जब कामहरू सिद्ध्याइसके, काम सिद्ध्याइसकेपछि मानिसहरू स्त्री पुरुष जति जम्मै एकै ठाउँमा भेला भए। अनि त्यो ती सबै ठाउँलाई, सबै मानिसलाई एकै ठाउँमा भेला गरेर एज्राले परमेश्वरको वचन सिकाउन सुरु गरेको अवस्था छ। अनि यसरी परमेश्वरको वचन सिकाउन सुरु गर्दा कसरी गरे त भन्दाखेरि अनि उनीहरूले परमेश्वरको वचन, यानि कि त्यो बेलामा परमेश्वरको वचन भनेको के थियो भने व्यवस्थाको पुस्तक थियो, मोशाले दिएको व्यवस्था। तपाईँले हेर्नुभयो भनेदेखि पाँचवटा पुस्तक, सुरुका पाँचवटा पुस्तक, जुन पाँचवटा पुस्तकलाई व्यवस्थाको पुस्तक भनिन्छ एकै मुष्टमा, त्यही व्यवस्थाको पुस्तक पढेर सुनाउने गर्दथे। र कसरी उनीहरूले सुनाए त भन्दाखेरि मानिसहरू के गरे त भन्दाखेरि एकै ठाउँमा भेला गरे। अनि मानिसहरू एकै ठाउँमा भेला गरिसकेपछि एज्रा चाहिँ अलिकति अग्लो ठाउँमा उभिए। अनि अग्लो ठाउँमा उभिएर आफ्नो दाहिनेपट्टि पनि अरू मान्छे पनि उभिए, देब्रेपट्टि पनि अरू मान्छेहरू पनि उभिए। अनि ती मान्छेहरू उभिए, बिचमा एज्रा उभिएको छ। अनि त्यसपछि जब एज्राले के गरे त यहाँ पढाउन सुरु गरे। कसरी सुरु गरे? अब यहाँ हामीले अहिलेको पदबाट हामी हेर्दैछौँ, 5 पद र 6 पद। कसरी गर्दैछन् भने एज्राले उठेका छन् अनि एज्राको हातमा पुस्तक छ, मानिसहरू सबै बसेका छन्, एज्राको दायाँ बायाँ चाहिँ मानिसहरू उठेका छन्। अनि त्यसपछि आएर एज्राले के गरे त भन्दाखेरि मानिसहरूले देख्ने गरी उसले अग्लो ठाउँमा उभिए र उच्च स्थानमा उभिए र तिनले के गरे, त्यो व्यवस्थाको पुस्तकलाई खोले। जब उनले व्यवस्थाको पुस्तकलाई खोले तब मानिसहरू जुरुक्क उठे, सबै मानिसहरू जुरुक्क उठेका छन्। अनि जब उनले व्यवस्थाको पुस्तक खोले सबै मानिसहरू खडा भए, सबै मानिसहरू उठे। अनि त्यस्तै गरिकन के गरे त भन्दा एज्राले अनि त्यो व्यवस्थाको पुस्तकबाट पढाए र पछि अनि एज्राले परमप्रभुको प्रशंसा गरे। परमप्रभुको प्रशंसा गर्दा पनि मानिसहरू उठेकै छन्। अनि उनीहरूले हात उठाएर परमप्रभुको प्रशंसा गरे र मानिसहरूले हात उठाएर आमेन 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 भनेर अनि एज्राले सिकाएको कुरामा, परमेश्वरको प्रशंसा गरेको कुरामा उनीहरूले आमेन आमेन भने। आमेन आमेन भन्नुको मतलब अनि उनीहरू सबै त्यसैमा एज्राले सिकाएको अनुसारले हामी सुन्यौँ, हामीले यो अनुसार गर्छौँ भनेर उनीहरूले भनेका अर्थमा भनेका हुन्। अनि त्यसपछि जब गरिसकेपछि त्यसपछि तिनीहरूले आफ्नो शिर निहुर्याए, आफ्नो शिर निहुर्याएर परमप्रभुको सामुन्ने दण्डवत गरे। अनि यो प्रकारले उनीहरूको दिनहरू बित्दै गयो। र अनि त्यसपछि आएर अनि कतिपय लेबीहरू पुजारीहरूले पनि त्यसपछि सिकाउन थाले मानिसहरूलाई सानो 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 झुन्ड बनाएर विभिन्न मान्छेहरू, अहिले हामीले झुन्ड सङ्गति भन्छौँ, त्यस्तै सानो सानो झुन्डमा पनि उनीहरूले व्यवस्थाको पुस्तक कतिपय नबुझेको कुराहरू अरू तीन प्रकारका लेबीहरूले पनि उनीहरूलाई बुझाइदिए। त्यहाँ लेबीहरूको पनि नामहरू दिएको छ। लेबीहरूलाई पनि विभिन्न प्रकारको ग्रुपमा अनि यो व्यवस्थाको पुस्तक सिकाउनलाई मानिसहरूलाई, ती लेबीहरूलाई जिम्मेवारी दिएको छ। र त्यसरी आएर उनीहरूले व्यवस्थाको पुस्तक सिकाउँदै गए, सिकाउँदै गए, सिक्दै गए, सिक्दै गए। र उनीहरूले जब यसरी मानिसहरूले, लेबीहरूले, पुजारीहरूले, एज्रा यिनीहरूले सबैले जसले सिकाउन सक्ने भए, ती सिकाउन सक्ने मानिसहरूले के गरे त भन्दाखेरि अरूहरूलाई सिकाउन थाले। अनि यहाँबाट हामी के हेर्दछौँ भनेदेखि एज्राले सिकाउन सुरु गरेको व्यवस्थाको पुस्तक उनले अरू सिकाउन सक्ने मानिसहरूलाई पनि टिचरको रूपमा खडा गरेर अरू बाँकीहरूलाई सिकाउन थाले। अनि यसरी आएर हामीले 8:18 पदमा, लास्ट पदमा हामी हेऱ्यौँ भने के हुन्छ, पहिलो दिनदेखि पछिल्लो दिनसम्म दिनहुँ एज्राले परमेश्वरका व्यवस्थाको पुस्तक पढे तिनीहरूले 7 दिनसम्म यो चाड मनाए र आठौँ दिनमा विधि अनुसार पवित्र सभा भयो, पवित्र सभा थियो। भनेको मतलब के भने त भन्दाखेरि एज्राले दिनका दिन, सुरुदेखि पछिल्लो दिनसम्म, सुरुको दिनका दिन यो व्यवस्थाको पुस्तक सिकाउने काममा उनी तल्लीन भए। अनि यसबाट सबै मानिसहरूलाई खुसियाली भयो, आनन्द भयो। अनि तर कति मानिसहरू यसरी एज्राले व्यवस्थाको पुस्तकबाट मानिसहरूलाई सिकाउँदाखेरि मानिसहरू जसले व्यवस्थाको पुस्तक सुने ती मानिसहरू के गर्न लागे? रुन र कराउन लागे। किन रुन कराउन लागे भनेदेखि परमेश्वरले यस्तो यस्तो भनेको रहेछ, परमेश्वरले हामीलाई यति माया गरेको रहेछ, अनि परमेश्वरको आज्ञा पालन नगर्नाले हामीलाई यति दण्ड हुने रहेछ, परमेश्वर साँच्चै नै परमेश्वर महान हुनुहुँदो रहेछ, परमेश्वरले मिश्रदेखि इजरायली हाम्रा जातिहरूलाई ल्याएर यस ठाउँमा ल्याएर राख्नुभएको रहेछ, हाम्रा परम्परा हाम्रा पिता पुर्खाहरू नै अनाज्ञाकारी भएर, हामी अनाज्ञाकारी भएर हाम्रो पिता पुर्खाको पापको कारणले, हाम्रो पापको कारणले अहिले हामीले निर्वासमा गएर दासको जीवन बिताउनु परेको रहेछ। यदि त्यसो नगरेको थियो भनेदेखि त हामीलाई पर्ने रहेनछ भनेर जब उनीहरूले थाहा पाएपछि उनीहरूले विगतको दिनलाई सम्झेर, परमेश्वरको आज्ञा पालन नगरेको कुरालाई सम्झेर रुन र कराउन थाले। तर यहाँ चाहिँ अगुवाहरूले के भन्दछन् भने तिमीहरू नरो, नकराऊ, अब भयो, अब रुनु पर्दैन, किनभने परमेश्वरको आशिष तिमीहरू माथि खन्याइएको छ, किनभने तिमीहरू वचन सुनेका छौ, किनभने आजको दिन पवित्र दिन भएको छ। किनभने जुन दिन परमेश्वरको वचन सुनिन्छ त्यो दिन दिनभरि त्यो मान्छेको लागि त्यो दिन पवित्र दिन हुँदछ। त्यसले गर्दा यहाँ भन्दैछन् कि तिमीहरू नरौ, विगतको दिनहरूमा जे गरेको भयो भयो, अब तिमीहरू नरौ, अब चाहिँ के त भन्दा आजको पवित्र दिन आज मानौ, किनभने पवित्र सभा मानौ, हामी पवित्र हुनुपर्दछ, विगतको दिनको कुरालाई सम्झेर रुनु पर्दैन भनेर चाहिँ यहाँ भनिएको छ। र मानिसहरू ती सबै कुरा आफ्नो अगुवाहरूले भनिसकेपछि उनीहरूले त्यो माने र त्यसपछि उनीहरू 7 दिनसम्म रमाउँदै, गीत गाउँदै, भजन गाउँदै, कोरसहरू गाउँदै, अनि त्यो बेलामा के गरे त भन्दा कोरसहरू भजनहरू तिनीहरूलाई भइसकेको थियो, किनभने मोसाले भजनहरू दिइसकेको थियो, यता दाउदले पनि भजन सङ्ग्रहहरू दिइसकेको थियो, अनि उनीहरूलाई गाउने कुराहरू पनि प्रशस्तै थियो। अनि उनीहरूले के गरे? गाउनलाई थाले, अनि प्रशंसा गरे। अनि चाहिँ 8 दिनसम्म यानि कि एक हप्तासम्म उनीहरूले के गरे त भन्दा पवित्र सभामा उनीहरू पवित्रताको अभ्यास गर्दै परमेश्वरको महिमा गर्दै अनि उनीहरू त्यहाँ रहे, आनन्दित भएर आशिषित भएर रहेको हामी देख्दछौँ। अब यसबाट हामीले के कुरो बुझ्छौँ त आजको दिनमा हामीलाई परमेश्वरले यो खण्डहरूबाट के कुरा सिकाउन खोज्दै हुनुहुन्छ त भन्दाखेरि हामीले एकदमै इम्पोर्टेन्ट कुरा जान्नुपर्ने कुरा के छ भने यहाँनिर हामी हेर्दछौँ, जब जब एज्राले पुस्तक खोले तब सबै मान्छे उठे। यसको मतलब के भने परमेश्वरको वचनलाई हामीले आदर गर्नुपर्छ। कतिपय परमेश्वरको वचन यो बाइबललाई मान्छेले कति राम्रोसँग प्रयोग गर्दैन, राम्रोसँगले राख्दैन, राम्रोसँगले अध्ययन गर्दैन। अनि यो चाहिँ त्यस्तो मान्छेहरू चाहिँ श्रापित मान्छे हुन् खास गरिकन। किनभने यूहन्नाको पुस्तकमा भनिएको छ, के भनिएको छ, एकै पददेखि भनिएको छ, परमेश्वरको वचन भनेको परमेश्वर नै हो र परमेश्वर नै हुनु परमेश्वरको वचन। अनि 14 भनिएको छ, त्यही परमेश्वरको वचन नै मान्छे भएको हो, त्यही परमेश्वरको वचन नै येशू ख्रीष्ट हुनुभएको हो भनेर चाहिँ हामीले भनिएको छ। त्यसकारण यहाँनिर हामी हेर्दछौँ, जब परमेश्वरको वचन एज्राले खोले तब मानिसहरूले त्यो परमेश्वरको वचनलाई आदरको खातिर आदर गर्दै उनीहरू सबैजना के गरे, खडा भएका छन्। हामीहरू पनि परमेश्वरको वचनलाई एकदमै आदर गर्नुपर्दछ। हामी आज कति आदर गर्दैनौँ, आदर गर्नु एकदम आवश्यक छ। अनि परमेश्वरको वचनलाई आदर नगर्ने मान्छे चाहिँ मलाई अलिकति देख्न नपरोस् जस्तो लाग्छ कि मलाई, खास गरिकन त्यो खास गरी बाइबल त यो लेखेको कुरा हो, तर पनि यसमा परमेश्वरको वचन लेखिएको छ।
यसलाई विशेष प्रकारको आदर, विशेष प्रकारको यसलाई चाहिँ नि संरक्षण, यसलाई चाहिँ गर्नुपर्ने हुँदछ। त्यसले गर्दाखेरि हामीले के यहाँ बुझ्नुपर्छ भनेदेखि हामीहरूले अब उसो परमेश्वरको वचनलाई आदर गर्ने, परमेश्वरको वचन पढ्दाखेरि खडा हुने कुरा हाम्रो इजरायलमा अझैसम्म पनि छ। परमेश्वरको वचन पढ्दाखेरि खडा हुने, खडा भएर उता भित्तातिर फर्किने अनि यस्तै हल्लिँदै हल्लिँदै पढ्ने, यो किन गरेको भन्दाखेरि परमेश्वरको वचनको आदरको लागि यहाँबाट आएको हामी देख्दछौँ। अनि हामीले पनि परमेश्वरको वचनलाई के गर्नुपर्दछ? आदर गर्नुपर्दछ। अनि यहाँ अर्को कुरा के छ, जब ऊ परमेश्वरको वचनलाई आदर गरे तब एज्राले के गरे? परमेश्वरको वचन सिकाइसकेपछि, खोले मात्रै भनेको छ, यहाँ खोलेर त बन्द गरेको होइन, सिकाउनलाई हो। अनि त्यसपछि आएर सिकाइसकेपछि एज्राले जब परमेश्वरको स्तुति गरे, प्रशंसा गरे, मानिसहरू उठेका छन्। अनि मानिसहरूले जति जति एज्राले परमप्रभुको प्रशंसा गर्दैछन्, मानिसहरू उठेका छन्, सबै मानिसहरू आफ्नै खुट्टामा। अनि त्यसपछि अरू मानिसहरूले हात उचालेका छन् अनि आमेन आमेन भनेका छन्। अनि एज्राले प्रशंसा गरेकोमा उनीहरूले पनि गरेका छन्, आमेन आमेन गरेका छन्। अनि आज हामीले यसबाट के कुरा सिक्दछौँ भनेदेखि एउटै मन भइकन परमेश्वरमा हामीले के गर्नुपर्छ त? आदर प्रशंसा गर्नुपर्दछ। हामीले एउटै मन गर्न सकेनौँ भनेदेखि परमेश्वरमा जुन प्रकारको दिनुपर्ने आदर कमजोर हुन जाँदछ। त्यसकारणले हामीले सबैजना प्रशंसा, स्तुति, प्रशंसा, आराधना गर्दाखेरि हामी हात उचाली उचालिकन हामीले के गर्नुपर्छ? आमेन भनिकन हामीहरूले परमेश्वरमा आदर अनि इज्जत अनि प्रशंसा अनि महिमा दिन आवश्यक छ। यहाँनिर भनिएको छ, एज्राले परमप्रभु महान परमेश्वरको प्रशंसा गरेर सबै मानिसहरूले आफ्नो हात उठाएर यसो भनेर जवाब दिए, आमेन आमेन। र हामीहरूले चर्चमा कतिपय स्तुति प्रशंसा गर्दाखेरि मानिसहरूले आमेन आमेनै भन्दैन। किन भन्दैन भन्दाखेरि उनीहरूको मन अन्तैतिर गएको हुन्छ, शरीर मात्रै त्यहाँ भएको हुन्छ। कतिजनाले अनि आमेन त भन्छ तर मुखले मात्रै भन्छ, मनमा हुँदैन। तर यहाँनिर केबाट हामी बुझ्न सक्छौँ भने एक भएर यहाँनिर भनिएको छ, साँचो मानेमा यहाँ के भनिएको छ भने सबै मानिसले आफ्नो हात उठाएर, आफ्नो हात उठाएर भनेको एकै बाध्यता भएर, एक मन भएर उनीहरूले के गरेको, आमेन आमेन एउटै कुरो भनिराखेका छन्, आमेन आमेन। अनि यो पुरै समूहले नै परमेश्वरमा महिमा गरिराखेको छ। यसरी उनीहरूले परमेश्वरको वचन पढ्ने, परमेश्वरमा आराधना गर्ने अनि यस्तो किसिमले उनीहरूले के गरे त दिनहरू बिताउँदै गए। मलाई लाग्छ हामी पनि दिनका दिन अहिले बिहान बिहान हाम्रो आराधना, स्तुति, प्रशंसा, वचन हेरेको लगभग 5औं वर्षमा चलिराखेको छ। अनि परमेश्वरमा आराधना गर्नु, वचन पढ्नु आशिषको लागि मात्र होइन, केही फाइदाको लागि मात्र होइन, परमेश्वरमा हामीले हाम्रो जीवन दिनको लागि हो, परमेश्वरलाई असल प्रकारले बुझ्नको लागि हो, परमेश्वरले हामीप्रति गर्नुभएको के के रहेछ भनेर सुन्नको लागि हो, बुझ्नको लागि हो, बुझेर उहाँलाई धन्यवाद दिनको लागि हो। अनि यो प्रकारले यहाँ मानिसहरूले केही मागेको देखिएको छैन, तर उनीहरूले दिएको मात्रै छ, त्यो चाहिँ हो स्तुति प्रशंसा। अनि यहाँनिर आएर हामीले अर्को कुरा के गर्न सक्छौँ, हेर्छौँ त भन्दा उनीहरूले के गरे, परमेश्वरको वचन सुनिसकेपछि उनीहरूले के गरे त भन्दाखेरि आफ्नो शिर निहुराएर परमप्रभुको सामुन्ने नम्रतापूर्वक दण्डवत गरे। परमेश्वरको सामुन्ने नम्रतापूर्वक दण्डवत गरे। आज हामी पनि के गर्छौँ, स्तुति प्रशंसा आराधना गरिसकेपछि अनि वचन सुनिसकेपछि, स्तुति प्रशंसा आराधना गरिसकेपछि परमेश्वरमा हामी नम्र हुन जरुरी पर्दछ। यहाँनिर भनिएको छ नम्रतापूर्वक परमेश्वरमा के गरे त भन्दाखेरि ढोगे, परमेश्वरमा निहुरिए, दण्डवत गरे। आज हामी पनि हाम्रो हृदयदेखि नै परमेश्वरमा नम्र भएर परमेश्वरमा हामी दण्डवत गर्नु आवश्यक छ। अनि यसरी दण्डवत गर्नु आवश्यक छ। र हामीहरू के गर्छौँ त भन्दाखेरि चर्चमा अनि स्तुति प्रशंसा गर्छौँ, सुन्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छ अनि दण्डवत गर्छौँ, अनि कतिपय पास्टरहरूसँग पनि आशिष माग्छौँ, अनि एकदम राम्रो कुरा हो। तर यसमा घटी कमीको कुरा चाहिँ के हो भनेदेखि परमेश्वरमा निहुरिनु, दण्डवत गर्नु, पास्टरसँग, अगुवाहरूसँग आशिष माग्नु, अनि यी सबै कुराहरू एकदमै राम्रो कुरा हो, बिब्लिकल छ। तर पनि त्यसमा एउटा मिस भएको अझ हामीले सच्याउनु पर्ने कुरा के छ भने, के हाम्रो हृदय चाहिँ पूर्ण रूपमा नम्र भएको छ परमेश्वरको वचनप्रति, परमेश्वरप्रति? हामीले आज आफूले आफूलाई जसरी 2 इतिहासको 7:14 पनि भनेको छ, आफूले आफूलाई नम्र बनाऊ। यहाँ पनि आफूले आफूलाई, कसैले पनि कसैलाई नम्र बनाऊ भनेको छैन। यहाँ उनीहरूले आफूले आफूलाई नै नम्र बनाएर परमेश्वरमा दण्डवत गरेका छन्। अनि आजको वचनबाट हामीले हेऱ्यौँ भनेदेखि जसले परमेश्वरको वचन सुनेको छ उसको हृदय छिया छिया भएको छ, छिया छिया भएर उनीहरू रुन थालेका छन्। जसरी प्रेरितको पुस्तकमा भनिएको छ, पत्रुसले प्रचार गर्दाखेरि मानिसहरूले जब सुने तब मानिसहरूले भनेको छ, उसो भए हे भाइ हामीले चाहिँ के गर्ने, हाम्रो हृदय छिया छिया भयो भनेर उनीहरूले भनेका छन्। जब यसरी हृदय छिया छिया कसरी हुन्छ, कहिले हुन्छ त भन्दाखेरि जब परमेश्वरको वचन सुनेर मात्रै हुँदैन, परमेश्वरको वचनलाई सुनेर हृदयमा राखेर महसुस गरेर गरिसकेपछि मात्रै त्यसमा एकदम अक्षर अक्षर बुझेर विचार गरेर महसुस गरेपछि मात्रै अनि हृदय छिया छिया हुन्छ। नत्र भनेदेखि के हुन्छ, भालुलाई कुरान सुनाएको जस्तो मात्रै हुँदछ। सुन्छ सुन्छ त्यसै गएर चिथोर्न थाल्छ। सुने वचन त सुन्छ तर गाउँमा गएर फेरि मान्छेहरूलाई चिथोर्न थाल्ने भालु भनेर त्यही हो। त्यस कारणले गर्दा हामी त्यस्तो हुनु हुँदैन। हामी चाहिँ के हुनु पर्दछ त भन्दा परमेश्वरको वचन सुनिसकेपछि हाम्रो हृदयलाई परिवर्तन गर्ने काम हामीहरूको हुन्छ, परमेश्वरको काम हुन्छ बुझाउने, सम्झाउने, सिकाउने। त्यसले गर्दाखेरि आज हामीले यहाँबाट के कुरा बुझ्न सक्छौँ भने एक नम्बरमा र सबैभन्दा पहिला हामीले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। अनि दोस्रो कुरामा हामीले एक मनका भएर परमेश्वरमा के गर्नुपर्छ, स्तुति प्रशंसा आदर गर्नुपर्छ। र दोस्रो कुरा उहाँमा हामीले नम्रता, एकदमै नम्र भएर उहाँमा हामीले धन्यवाद चढाउनुपर्छ, दण्डवत गर्नुपर्दछ। यहाँ तल भनिएको छ कि एकदमै उनीहरूले ध्यानसँग सुने भनेको छ। मानिसहरू नम्र कहिले हुन्छ, मानिसको जिन्दगी कहिले परिवर्तन हुन्छ भन्दा जब उनीहरूले ध्यानसँग सुने, सुनेको कुरालाई हृदयमा राखे, मनन गरे, अनि त्यसपछि आएर त्यो अनुसारको जीवन परिवर्तन गर्ने उनीहरूले प्रण गरे भने मात्रै हुन्छ। यहाँनिर हामीले हेर्न सक्छौँ रोमीको 12 अध्यायमा फेरि पनि म सम्झाउन चाहन्छु। रोमीको 12 अध्यायले के भनेको छ भनेदेखि तिमीहरूको शरीर तिमीहरू के हो त भन्दा परिवर्तित हौ, परिवर्तित जीवन जिउ भनेर भनिएको छ, रूपान्तरित जीवन जिउ भनेर भनिएको छ। अब हाम्रो जीवन चाहिँ जति वचन सुने पनि रूपान्तरण हुन सक्दैन भने कुन चाहिँ वचनले रूपान्तरण गर्छ मान्छेको हृदयलाई? परमेश्वरको जब वचनले, त्यही परमेश्वरको वचनले नै हृदय रूपान्तरण गर्न सक्दैन। उसले सुन्छ, त्यसलाई चाहिँ वास्ता गर्दैन, परमेश्वरको वचनलाई इन्कार गर्दछ, इन्कार गर्दैन तर के गर्छ भने वास्ता गर्दैन। कतिले इन्कार गर्दछ, इन्कार नगर्नेले वास्ता गर्दैन। तपाईँ हामी कति क्रिस्चियनहरू हौँ भने परमेश्वरको वचन हामी इन्कार गर्दैनौँ, सुन्छौँ, तर सुनिसकेपछि हामी त्यो अनुसारले फेरि पालन गर्नलाई वास्ता गर्दैनौँ भने हाम्रो हृदय कहिले परिवर्तन हुन्छ? हामीले यस्तै दिनदिनै प्रवचन दिँदाखेरि पनि अनि 1000 वर्षसम्म प्रवचन दिए पनि त्यसरी परिवर्तन हुन सक्दैन। जीवन परिवर्तन हुन्छ भने वचन सुनिसकेपछि जीवन परिवर्तन गर्ने मान्छेले जीवन परिवर्तन गर्न सक्छ। त्यसले गर्दाखेरि परमेश्वरको वचन भनेको सबैभन्दा ठुलो वचन हो, सबैभन्दा ठुलो निर्देशन हो, उच्च स्तरबाट आएको निर्देशन हो। हामीहरूको लागि त्यो संविधान हो, हामीहरूको लागि त्यो कानुन हो, हामीहरूको लागि त्यो जीवन जिउने एउटा तरिका हो। यही कुरालाई हामीले मध्यनजर गऱ्यौँ भनेदेखि मात्रै, अनि यही कुरालाई हामीले हृदयको अन्तस्करणदेखि हामीले महसुस गऱ्यौँ भने मात्रै हामीले हाम्रो जीवनलाई परिवर्तन गर्नेतिर हामी लाग्नेछौँ। अनि यही कुरा आजको सन्देशले भन्दछ कि परमेश्वरको वचनलाई आदर गर, परमेश्वरको वचन ध्यानसँग सुन, परमेश्वरको वचन ध्यानसँग पढ, परमेश्वरको वचन अनुसार जीवन जिउ, परमेश्वरको वचन अनुसार आफ्नो जीवनलाई परिवर्तन गर, नम्र हो अनि परमेश्वरमा नै समर्पित हो भन्ने किसिमको कुरा एजराले त्यहाँ सिकाएको छ। यही कुरा आजका सारा संसारका पास्टरहरूले पनि यही कुरालाई मध्यनजर गरेर उनीहरूले के गर्छन्, सिकाउँदछन् मानिसहरूलाई। जसले सिकेको छ उनीहरूले पनि अरूलाई सिकाउनु पर्ने जरुरी पर्दछ। हुन्छ, तपाईँहरू सबैजनालाई परमेश्वरको वचन सुनेर आशिषमय भएको होस्। तपाईँहरूले यताबाट सुनेर यतातिर फ्याँक्न जान नदिनुहोस्, यतातिर पसो, अब यो बन्द गर्नुहोस्, यता जाला फेरि उडेर। तर तपाईँहरूले के गर्नु पर्यो, यसलाई मनन गर्नु पर्यो। मनन गरेर यसद्वारा आफ्नो जीवनलाई परिवर्तन गरेर समाजमा एउटा असल इसाईको एउटा छाप तपाईँहरूले छोड्नलाई सक्नुहुँदछ। किनभने आज समाजमा धेरै झुट्टा क्रिस्चियनहरू छन्। झुट्टा क्रिस्चियनहरूले के झुट्टा झुट्टा काम गर्दछन् अनि त्यो झुट्टा झुट्टा काम गरेको हुनाले हाम्रा हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई मन पर्दैन। अनि त्यसले गर्दाखेरि हामी क्रिस्चियनहरूलाई एकदम बेइज्जत हुँदछ, बदनाम हुँदछ। अन्ततोगत्वा परमेश्वरको बदनाम हुँदछ। अन्ततोगत्वा के हुन्छ, परमेश्वरलेबाट अनि दण्ड भोग्नुपर्ने हुँदछ। त्यसकारण तपाईँ हामी परिवर्तित जीवन जिउनु पर्दछ। परिवर्तित जीवन यस्तो जीवन कि जसद्वारा परमेश्वरको इच्छा, परमेश्वरको योजना पुरा हाम्रो जीवनबाट हुन सकेको होस्। हुन्छ, सबैलाई धन्यवाद दिन्छु वचन सुन्नुभएकोमा। अनि आशिष मिलोस्, दिनभरि आशिष मिलोस्। तपाईँहरूलाई सबैलाई परमेश्वरले प्रशस्त मात्रामा शान्ति, आशिष अनि अनुग्रह गर्नुभएको होस्, हामी यही नै प्रार्थना गर्दछौँ।